नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामीले विभिन्न विषय र प्रसङ्ग ल्याउने क्रमसँगै आजको विषय भने छ नेपाली काङ्ग्रेस मकवानपुरको सभापति पदका लागि चुनावी मैदानमा होमिएका उम्मेदवारको बारेमा यही प्रसङ्ग लिएर आएको छु। उम्मेदवारी दिएका आनन्दराम पराजुलीले घोषणा गरेका छन् भने आफ्नो उम्मेदवारी किन भन्ने कुरामा आज पत्रकार सम्मेलन गर्दै उनले प्रश्न पारेका छन्।
नेपाली काङ्ग्रेस मकवानपुरको यो अधिवेशनमा म नेपाली काङ्ग्रेस मकवानपुर मेरो आदरणीय चाहिँ साथीहरूको साथ समर्थन माया प्रेम, मेरो नेतागणहरूको साथ समर्थन माया प्रेम सबै लिएर म यहाँ उपस्थित भएको छु। यो तपाईँहरूको उपस्थितिले मलाई पक्कै पनि ठुलो हौसला मिलेको छ र पक्कै पनि तपाईँहरूले मलाई नेपाली काङ्ग्रेस मकवानपुरको सभापति बनाएर नेपाली काङ्ग्रेसलाई राम्रो नेपाली काङ्ग्रेस बनाउन मलाई तपाईँको डोर्याएर लिएर हिँड्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। नेपाली काङ्ग्रेस मकवानपुरको सभापति किन हुनु पर्यो त भन्ने कुरा अहिले मैले अलिकति थोरै राख्न चाहन्छु। फेरि पनि अगाडि हाम्रो माननीय पूर्व मन्त्री इन्द्रबहादुर बानिया सभापति हुनुहुन्थ्यो। उहाँलाई मैले एउटा कुरा भनेको थिएँ, तपाईँ नै त्यति बेला तत्कालीन अवस्थामा तपाईँ नै सभापति उठ्नुहुन्छ भने मभन्दा अब्बल तपाईँ हुनुहुन्छ, तपाईँ नै उठ्नुहोस् है, म सहयोग गर्छु भनेको थिएँ। उहाँ प्रदेश सभापति हुनुभयो, माथि जानुभयो। हामी सबैले सहयोग गरेर उहाँलाई प्रदेश सभापति बनायौँ। मकवानपुरको गौरव यसैपालि तपाईँको प्रदेश सभापति पनि जिताउन सफल भयो, सहमहामन्त्री महालक्ष्मी उपाध्याय आदरणीय उहाँलाई पनि जिताउन सफल भयो। त्यो हाम्रो मकवानपुरको गौरव हो। जिल्लाको अधिवेशनमा नेतृत्व खोज्दै जाँदा अरू साथीहरू पनि हामी सँगसँगै सहयात्रीको रूपमा, म प्रतिस्पर्धी भन्दिनँ, काङ्ग्रेसभित्रको चाहिँ यो व्यवस्थापन गर्ने कुरालाई प्रतिस्पर्धा होइन, हामी सहयात्रीको रूपमा अरू साथीभाइ पनि मसँगै हुनुहुन्छ। उहाँहरू पनि राम्रो हुनुहुन्छ, उहाँहरू पनि योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ। तर म यति मात्रै भन्न चाहन्छु, उहाँहरू सक्षम हुँदाहुँदै मैले पनि यो पार्टीमा 30-31 वर्ष काम गरिसकेँ। मैले तरुण दलको 2 नम्बर वडाको वडा अध्यक्ष भएँ, जिल्ला सदस्य भएँ तरुण दलको, फेरि जिल्ला अध्यक्ष भएँ, अनि म पार्टीको जिल्ला सदस्य भएँ, पार्टीको जिल्ला सचिव भएँ, अनि म नगर सभापति पनि भएँ। मलाई केही साथीभाइले पार्टी सचिव भए मान्छे किन नगर सभापति हुनुभयो भनेर सोध्नुभयो तत्कालीन अवस्थामा। मैले के महसुस गरेँ भने हेटौडा उपमहानगरपालिका नेपाली काङ्ग्रेस हामी कमजोर छौँ भन्ने मलाई लाग्यो। त्यसलाई राम्रो बनाउन सकियो भने यो मकवानपुरको सदरमुकाम, मकवानपुरको मुटु हेटौडा उपमहानगरपालिका बलियो भयो भने जिल्लाभरि नै काङ्ग्रेस बलियो हुन्छ भन्ने मलाई पनि लाग्यो र मैले नगर सभापतिमा उम्मेदवार दिएँ। धेरै साथीभाइले सहयोग गर्नुभयो, त्यहाँ पनि हामी विजयी भयौँ। हामी विजयी भएको उपविजयी भए सबै साथीहरू मिलेर नेपाली काङ्ग्रेस हेटौडामा मजबुत बनायौँ। म सभापति हुँदै गर्दा पार्टीले मलाई मेयरको प्रत्याशीको रूपमा 74 सालको निर्वाचनमा पठायो। त्यहाँ जाँदै गर्दा हामीले जम्मा 615 मतले पराजित हुनु पर्यो। 1402 मत हामीलाई आएको मत बदर भयो। हामी प्राविधिक कारणले चुनावमा पछि पऱ्यौँ। हामीले 5वटा वडा अध्यक्ष, अहिले सायद कतिवटा वडा अध्यक्ष यहाँ आउनु भएको छ, 4-5 जनै, हामीले जित्न सफल भयौँ भने 14वटा वडामा हामी विजयी भएनौँ। तर त्यो 14वटा मध्ये 8-9वटा वडा 100भन्दा कम मतमा हामी चुनावमा पछाडि परेका छौँ। हामी चुनावमा पछि पर्दै गर्दा विकासका कुराहरू नगरमा कति भए, के के काम भए, यी सबै अहिले यहाँ समीक्षा फेरि गरौँला हामी त्यो विषयमा। त्यो विषयमा हामी समीक्षा गर्ने अर्को पार्ट होला। तर काङ्ग्रेस मकवानपुरको अहिलेको अधिवेशनमा पार्टीले मलाई पत्याएर मेयरको टिकट पनि दियो, राम्रै मत तपाईँहरूको मेहनतले राम्रै मत पनि प्राप्त गर्यो। तर पार्टीमा म मेयरको चुनाव हारेपछि कुनै पनि दिन थकाइ मारेर म घरमा बसिनँ। निरन्तर तपाईँहरूको माझमा, साथीभाइको माझमा म निरन्तर हिँडिरहि नै रहेँ। मलाई यो हौसला दिनुहुने मेरो आदरणीय तपाईँहरू सबै मेरा चाहिँ पार्टीका साथीहरू, आदरणीय जनता, आदरणीय मेरो चाहिँ साथी नेतागण सबैको चाहिँ सबैले मलाई हौसला दिएको कारणले म सधैँभरि तपाईँहरूको माझमै रहेँ। त म तपाईँको सभापति भए पनि नभए पनि फेरि तपाईँहरूको माझमा निरन्तर रहने नै हो। तर मलाई विश्वास छ तपाईँहरूले मलाई नेपाली काङ्ग्रेसको सभापति बनाउनुहुन्छ। म काङ्ग्रेसको काम गर्ने, जनताको काम गर्ने, तपाईँहरूले भनेको काम गर्ने, त्यो लाइनमा म सधैँभरि हिँडिरहन्छु। हाम्रो पार्टीमा अब केही साथीभाइ धेरै काम गरेर हिँड्नु भएको छ। अब कोही कोही साथीभाइ चाहिँ नेतृत्वमा चाहिँ काम गर्ने मान्छेले नपाओस् भन्ने पनि चाहना छ। त्यो स्वाभाविक रूपले सबै पार्टीमा हुन्छ। त्यस्तो कुरालाई मैले कहिले पनि पछाडि फर्केर हेर्दिनँ। म जहिले पनि अगाडि फर्केर हेर्छु, तपाईँहरूलाई नै देख्छु। तपाईँहरूको अनुहार देखेपछि मलाई पनि हौसला मिल्छ, सधैँ लागि नै रहन्छु फेरि। त्यही भएर यो सभापतिको निर्वाचन यो आन्तरिक व्यवस्थापन हो। त्यही भएर मैले प्रतिस्पर्धा भनिनँ। यो हामी सहयात्रीको रूपमा हामीले अहिले 3-4 जना चाहिँ उम्मेदवार हामी सँगसँगै छौँ। मभन्दा आदरणीय विष्णु लामिछाने दाई हाम्रो कार्यवाहक सभापति नै हुनुहुन्छ। बुद्धजी पार्टीमा काम गरेकै मान्छे हो उहाँ पनि। जयराम दाई उहाँ पनि 70 सालको संविधान सभाको चुनावमा चुनाव उठ्नुभयो, उहाँलाई पार्टी प्रवेश गराएकै हामीले, उहाँ त क्रियाशीलै नहुँदा पार्टीले चाहिँ हामीले मान्यको टिकट दिएको भनेपछि सबै राम्रै हुनुहुन्छ। तर पार्टीभित्र समय व्यवस्थापन गर्ने कुरा, साथीभाइलाई भेट्ने कुरा, यहाँ त सानो सानो कुराले चाहिँ तपाईँको अप्ठ्यारो परेको हुन्छ। कसैको नागरिकताको सामान्य कुराले अड्किया होला, कसैको पासपोर्टको, कहिलेको कसैको पुलिस प्रशासनको विभिन्न खाले कुरा र विकास निर्माणका कुरा कति गाउँबाट साथीभाइ आउनुहुन्छ, त्यो कुरा हामीले सहजै उपलब्ध गराउन सक्छौँ कि सक्दैनौँ, त्यो कुरा सक्छु भनेर म अगाडि आएको छु। म सधैँ जुन बेला पनि तपाईँले खोजेको बेला भेट्ने पात्रमा पर्छु। यहाँ तपाईँको धरान चतरा सडक, कान्ति लोकपथ उहाँहरू मन्त्री मान्य हुँदा यहाँ निर्माण गर्नुभयो। योभन्दा अगाडि धेरै मन्त्री मान्य हुनुभयो, उहाँहरूले किन गर्नु भएन त्यो थाहा छैन मलाई। तर काङ्ग्रेसले बोलेपछि गर्नुपर्छ भनेर धेरै कुरा बोलेको कुराहरू हामीले एक नम्बर क्षेत्रमा पुरा गरेर मकवानपुरको कर्णाली जस्तो ठाउँमा, घाक्सिराङ काँक्रा जस्तो ठाउँमा गएर फेरि माननीय इन्द्र बानियाले त्यहाँदेखि चुनाव जित्नुभयो भनेपछि अब जनताले काङ्ग्रेसलाई विश्वास गर्नुभएको छ। काङ्ग्रेसले रहेछ विकासको काम गर्ने, विकास निर्माणको काम गर्ने भनेर जनताले अहिले काङ्ग्रेसलाई विश्वास गरेको अवस्था छ। त्यो विश्वासलाई कुठाराघात गर्न नदिनको लागि पनि म अहिले काङ्ग्रेसको नेतृत्वमा अगाडि आउन लागेको छु। र सँगसँगै अब म सभापति हुँदै गर्दा नेताहरूको सम्मानमा कमी आउँदैन, तपाईँहरूको माया प्रेममा कमी आउँदैन। तपाईँहरूलाई मैले गर्नुपर्ने उत्तरदायित्व, म सभापति भएर गर्नुपर्ने उत्तरदायित्व म कहिले पनि भुल्दिनँ। र मैले तपाईँहरूलाई काङ्ग्रेस भएर तपाईँहरूले शिर निहुर्याउन पर्ने कुनै पनि काम मबाट हुँदैन, त्यो पनि मैले प्रतिबद्धता यहाँ चाहिँ जाहेर गर्न चाहन्छु। सँगसँगै आउँदै गरेको वैशाख 30मा स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ। हामीले वैशाख 30को निर्वाचन काङ्ग्रेसको पक्षमा ल्याउन सकेनौँ भने तपाईँको प्रदेश र सङ्घको निर्वाचन पनि हाम्रो पक्षमा आउँदैन। त्यसकारण जसरी भए पनि तपाईँहरू परिचालित हुने, म पनि परिचालित हुने, हाम्रो सबै सङ्गठन परिचालित भएर आउँदै गरेको स्थानीय तहको चुनाव काङ्ग्रेसलाई मकवानपुरमा जिताउने, काङ्ग्रेसमय मकवानपुर बनाउने। जसरी पहिला यो लाल किल्ला भनेर मकवानपुरलाई चिनिन्थ्यो, अब काङ्ग्रेस किल्ला भनेर चिनाउनको लागि पनि मेरो चाहिँ सभापतिमा यो मेरो उम्मेदवारी हो। यो तपाईँहरूको साथ समर्थन मैले सधैँ पाइरहन्छु, मलाई विश्वास छ। त्यो साथ समर्थन सँगसँगै मैले काङ्ग्रेसलाई पनि अगाडि लाने, काङ्ग्रेसको अहिले धेरै पार्टीबाट काङ्ग्रेसमा साथीहरू आउनुभएको छ, उहाँहरूको सम्मानको लागि क्षमता अनुसार उहाँहरूलाई पनि काम गर्ने ठाउँ दिनको लागि अनि सँगसँगै नयाँ आएको साथीहरूलाई विचार पनि दिने, काङ्ग्रेसको विचार दिने र सँगसँगै विचारले मात्रै हाम्रो काम बन्दैन, विचारले हामी पढेर मात्रै हाम्रो काम हुँदैन, सँगसँगै प्र्याक्टिकलको रूपमा लान सकेनौँ भने, विकास सँगसँगै लान सकेनौँ भने हामीसँग जनता काङ्ग्रेससँग किन लाग्ने? त्यसकारण विचार र विकास सँगसँगैको लानको लागि पनि मेरो चाहिँ अहिले मकवानपुर काङ्ग्रेसमा उम्मेदवारी हो। यसमा मैले तपाईँहरूको साथ वडा सभापति, क्षेत्रीय प्रतिनिधि, आदरणीय नेतागण, गाउँ सभापति, क्षेत्रीय सभापति, सङ्घीय सभापति सम्पूर्णको सहयोगमा तपाईँले अगाडि देख्नु भएको छ। यहाँ हाम्रो धेरै आदरणीय छन् गाउँका सभापति, क्षेत्रीय सभापतिहरू, हाम्रो आदरणीय नेतागण यी सँगसँगै हुनुहुन्छ। उहाँहरूको अगाडि मैले प्रतिबद्धता व्यक्त गरेको छु, तपाईँहरूको अगाडि मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यो काम जसरी नै म गर्छु, तपाईँहरूको शिर अघि नै भने शिर निहुरिने काम म गर्दिनँ र म फेरि काङ्ग्रेस पार्टीको सभापति एकचोटि मात्रै हुने हो, अर्कोचोटि म बन्दिनँ। अर्को साथीलाई अर्कोचोटि काङ्ग्रेस सभापति बनाउने। तपाईँको मेरो आदरणीय चाहिँ सम्पूर्ण काङ्ग्रेसजन, काङ्ग्रेसको शुभेच्छुक पत्रकार मित्रहरू यहाँ बस्नुहुने सम्पूर्णमा मैले चाहिँ हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। फेरि पनि एकचोटि मैले तपाईँहरूसँग अहिले काङ्ग्रेसको 15 गतेको अधिवेशनमा मत माग्दै, तपाईँहरूको मत मन माया माग्दै म चाहिँ नि पत्रकार साथीहरूलाई केही जिज्ञासा छ भने भनिदिनको लागि आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यही प्रसङ्गसँगै अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।